त्यति राइट रुनु हुँदैन।
यो भन्दा यो आँखा, यो खुसीको आँसु हुनसक्छ। यो आँखामा आँसु के कुरा सम्झिनु भएर आयो? केही कुरा छ?
होइन, त्यो कुरा त मैले बिर्सिसकेको थिएँ, तर त्यो सम्झिँदा चाहिँ कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि नराम्रो त होइन, राम्रै कुरा हो, एकदम राम्रो कुरा हो, तर त्यो अवस्थामा चाहिँ एकदम त्यो पीडा हुँदो रहेछ कि।
राम्रो
बिहे भएको थियो अनि त्यो कुराले चाहिँ यिनलाई झन् त्यो पीडा हुँदो रहेछ अनि धेरै लुकेर रोँदो रहेछ। पछि हामी बिचमा अनि फेरि कुरा गऱ्यौँ, त्यो सल्भ गऱ्यौँ। अनि
के सम्झिनुहुन्छ?
त्यो लगभग हजुरको कति एक हप्ता जति होला होइन। अनि एकदम त्यो म चाहिँ डिप्रेसनमा गए जस्तो भयो कि जब हामीलाई बाँधिराख्ने सूत्र हाम्रो बच्चाको उसको पेटमा आगमन भयो नि त। अनि त्यतिखेर चाहिँ होइन म चाहिँ भयो नि त, मैले गर्दाखेरि भोलि उसको जिन्दगी प्रब्लम हुने हो कि, भर्खरै मात्रै बिहे भएका यस्तै डिभोर्स भइरहेछन्, फेरि उनी एकदम रुन्थिन् क्या त्यतिखेर। सायद त्यो कुराले उनको माइन्डमा नरौ न भयो
हो, यो खुसीको कुरा हो। श्रीमानले बुझ्नु भनेको त साँच्चै नै यो एउटा गड गिफ्ट नै हुनुहुन्छ तपाईँ, यति धेरै बुझ्ने श्रीमतीलाई होइन। अगाडि हेरिदिनुहोस्, यो खुसी हो, खुसीको पल हो।
ए रुनु हुँदैन, रुनु हुँदैन, ए म भिजाइसकेँ मलाई पछाडि।
तीमाथि आज विशेष दिन छ तपाईँहरूको लागि विशेष दिन हुनसक्छ।
श्रीमती भनेको त संसारै श्रीमती नै हो, आमा श्रीमती हाम्रो संसार।
अर्को पार्ट हो होइन, उहाँ एउटा जिन्दगी बिताउने बाटो हो होइन। म चाहिँ भगवान्को रूपमा हेर्छु। हजुर
आफ्नो श्रीमान भगवान् जस्तै पाउनु भएको छ त।
हजुर, एकदम।
सोच्ने तरिका आफ्नो हो, तर जोसँग जिन्दगी सोचिएको छ नि त्यससँग चाहिँ त्यो क्षणिक रमाइलो रोमान्स सोच्नुभयो भने, त्यो अट्र्याक्सन सोच्नुभयो भने त्यो सम्बन्ध दिगो हुँदैन। आज भेटेको छ, भोलि फिल्म हेर्न गयो, पर्सिदेखि लिभिङ टुगेदर बस्यो होइन, त्यो आयु लामो हुँदैन। कति कति सयौँजनालाई साँची राखेर, सबै आफन्ती बाबुआमालाई साँची राखेर, अग्नि साँची राखेर, सिन्दुरको होइन सात फेरो लिएर कसम खाएर जोडेको सम्बन्ध त टुट्छ। दुईजना यत्तिकै बसेको सम्बन्ध त्यो लहलहीमा बिहे गरेर त्यस्तो खालको सम्बन्ध होइन हाम्रो, त्यो खालको रिलेसन होइन। 6-7 वर्षसम्म हामी चिनजान भइसकेपछि एकअर्कासँगको उ भइसकेपछि मात्र मैले लिएको बिहेको डिसिसन चाहिँ मैले लिएर मैले बिहेको पर्पज चाहिँ उनलाई मैले गरेँ हो, बिहेको प्रस्ताव चाहिँ।
चिनजान भइसकेपछि। ए ओके
छोरीको चाहना हुँदा हुँदै दुइटै छोरा भयो। अनि त्यो छोरी नै हुन्छ भन्ने पनि त्यो निश्चित हुँदो रहेछ क्या। अब हाम्रो चाहना मात्रै हो, अब फेरि छोरी पाउँछु भनेर फेरि रहर गऱ्यो, फेरि छोरा नै भइदिएला, अनि के गर्ने।
मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदोभरि पराईको भइसके यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
म अहिले यो त्यो त बाबुकै कुराले गर्दाखेरि चाहिँ यो कुरा आयो। बाबु पेटमा हुँदै गर्दाखेरि चाहिँ भर्खर आउँदै गर्दा मैले त्यसरी यिनलाई सम्झाएको थिएँ कि भोलि बाबु आउँदै त छ, खुसी त छ, तर तिमी बन्धनमा पर्छौ कि, तिमीलाई भोलि हामी बिचमा केही भन्छ नि मिसअन्डरस्ट्यान्डिङ भयो भने तिमीलाई गाह्रो हुन्छ कि, स्वतन्त्रता तिम्रो हनन हुन्छ कि भन्ने रूपमा कुरा गर्थेँ। अनि नि त्यसले चाहिँ यिनलाई चाहिँ धेरै पीडा हुँदो रहेछ। मैले चाहिँ उनलाई खास उनकै खुसीको लागि भनेको थिएँ कुराहरू चाहिँ।
ओके पनि यो खुसी तपाईँले भन्नुभएका यी शब्दहरू नि वास्तवमै श्रीमतीको लागि चाहिने शब्दहरू हुन् होइन, बुझाइमा तलमाथि भए तापनि। र यो भन्दै गर्दाखेरि उहाँको आँखाबाट आँसु निस्किँदै गर्दाखेरि चाहिँ श्रीमती भनेको के रहेछ र कस्तो हुनुपर्ने रहेछ?
श्रीमती नै जिन्दगी हो नि। जब बिहे हुन्छ त्यसपछिको बिहेभन्दा अगाडिको कुरा अलग छ। श्रीमती जिन्दगी भन्दैमा बिहे नगर्नेको जिन्दगी नै छैन भन्ने कुरा होइन, तर बिहे पश्चात चाहिँ श्रीमती नै जिन्दगी हो होइन। सबै घर बन्ने नबन्ने, बाबुआमा र छोराछोरी टाढा हुने नहुने होइन, अनि एउटा सन्तानले राम्रो संस्कार पाउने नपाउने, त्यो सबै त्यसमै डिपेन्ड हुन्छ।
खानापिना सोध्ने त मै हो, अरूलाई त पियारो छु। रोजेको पाइन, खोजेको चाहिन, भइगयो जिन्दगी एक्लै कटाउँछु।
यता क्यामेरा।
सदाबार चर्चित जोडी आज मसँग हुनुहुन्छ अर्जुन सिंह खड्का, त्यसै गरी अनुजा खड्का हुनुहुन्छ र सब परिवार हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ सबैलाई।
धन्यवाद,
नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्ते सबैलाई।
ओके, आज हामी विशेष दिनमा छौँ, छोराको जन्मदिनमा छौँ। यो हामी यो परिवार सम्पूर्ण दर्शकहरूलाई पनि विशेष दिन हुनसक्छ, किनकि सम्पूर्ण दर्शकहरूले रुचाउनु भएको जोडी हुनुहुन्छ।
हजुर,
त्यसै गरी निकै लामो समयदेखि चर्चामा हुनुहुन्छ, निकै लोकप्रिय हुनुहुन्छ। आजको यो दिनलाई कसरी सम्झिनुहुन्छ अर्जुनजी तपाईँले?
आज त्यही त हामी मान्छेको जीवनमा धेरै उतार चढावहरू आउँछ अनि धेरै जीवनहरू जिउनुपर्छ होइन।
हजुर,
आज चाहिँ म बाउ बन्न सुरु गरेको जीवनको सुरुवात भएको दिन हो। बाबु जन्मिएर मेरो जन्म बुबाको रूपमा भयो नि त, त्यही भएर मेरो लागि एकदम विशेष छ हाम्रो लागि।
पक्कै पनि दर्शकहरूलाई अलिकति
ढोका खोलिदिनु रे। हजुर,
ल ल
निकै थाक्नु भएको छ।
ल एकछिन 1 मिनट अनि जाने है, बाहिर बिरालो छ अरे।
ल बाबु ह्याप्पी बर्थडे भनिदिनुहोस् न त।
ह्याप्पी बर्थडे भन्छ।
भन्दैछु अनि ल।
ह्याप्पी बर्थडे।
हो ल ल ल ल,
छोराले अलिकति डिस्टर्ब गर्नुभयो, थाक्नु भएको होला होइन, केक काट्नुभयो।
हो एकदमै
मैले सोध्दै थिएँ आजको यो विशेष दिनलाई तपाईँले कसरी सम्झिनुहुन्छ, विशेष गरी आज छोराको जन्मदिन होइन, कसरी सम्झिनुहुन्छ?
हो। छोराको जन्मदिन र मेरो पनि बुबाको रूपमा जन्मदिन, जुन जीवन सुरु भएको हाम्रो बुबा आमा बनेको, हामीलाई धेरै अनुजालाई विशेष गरी धेरै पीडा पश्चात मिलेको त्यो अमूल्य खुसी आजको दिन। त्यसैले पनि यो मेरो जन्मदिन मलाई केही लाग्दैन, विशेष लाग्दैन। त्यो सेलिब्रेसन, त्यो केक काट्ने त्यो कुराहरू मलाई त्यति महत्त्व लाग्दैन मलाई आफ्नो जन्मदिनको। तर आफ्नो सन्तानको जन्मदिन चाहिँ विशेष लाग्छ एकदमै।
एउटा कोखबाट सन्तान जन्मिसकेपछिको त्यो सन्तानको माया अनि भनौँ न आफ्नो सारथी परिवारमा एउटा नयाँ सदस्यको पाहुना आगमन भइरहँदाखेरिको खुसी वास्तवमै फरक हुन्छ होइन। आजको दिनमा छोराको जन्मदिनको दिनमै चाहिँ यो कुरालाई, यो खुसीलाई कसरी सम्झिनुहुन्छ अनुजाजी हजुरले?
पहिलो रूप त आमालाई सम्झिन्छु होइन, म आफू आमा भएको कारणले। अनि आमा बन्दाको अनुभव अनि बाबुहरूसँग खुसी साट्दाको खुसी एकदमै खुसी लाग्छ।
अब छोराको जन्मदिन भन्दै गर्दाखेरि यहाँहरूको मिलन भएको क्षणहरू पनि सम्झिनुपर्छ होला होइन। एउटा फ्यानसँग होइन, तपाईँको स्टोरी त अलिकति रमाइलै छ, निकै मन पराउनु भएको होइन, एउटा फ्यानसँग विवाह गर्नुभयो नि त अर्जुनजी हजुरले त होइन?
हो,
त्यही त।
त्यही नै हो। हुन चाहिँ सुरुमा चाहिँ किनकि उनी स्कुल पढ्दै थिइन् र उनले मेरो गीतहरू मार्फत मलाई खोज्दै खोज्दै उनको स्कुले जीवनमै मसित फोन मार्फत कन्ट्याक्ट भएको यो सुरुवात हो।
हो अनुजाजी, पहिलोचोटिको जुन सम्झिना अथवा उहाँलाई भेट्दाखेरिको त्यो कालो चिया होइन, पानी परेको क्षणहरू होइन, यी कुराहरू हुन त धेरै दर्शकहरूलाई यहाँ थाहा छ, तैपनि आज फेरि स्मरण गरौँ न कपुरधाराको त्यो उसमा बस्दै गर्दाखेरिको क्षण होइन।
थाहा भयो सबै कुरा।
आजको यो दिनसम्म आउँदाखेरि, छोराको जन्मदिनसम्म आउँदाखेरि पहिला सुरुमा भेट्न पाए कस्तो हुन्थ्यो, यो गायक कलाकारसँग भेट्न पाए कस्तो हुन्थ्यो भन्ने त्यो क्षण थियो।
हजुर
आज छोरासँगै हुनुहुन्छ भनेपछि यति लामो दूरी, निकै लामो समय भइसक्यो तपाईँहरूको यो मिलन भएको क्षण होइन, साँच्चीकै कसरी सम्झिनुहुन्छ होला, कस्तो खुसी हुन्छ होला मनदेखि?
हजुर। जिन्दगीमा आफूले चाहेको मान्छेसँग जिन्दगी बिताउन पाउनु भनेको त योभन्दा ठुलो खुसी केही पनि होइन। अनि
आज अर्जुनजी अगाडि भइरहँदाखेरि चाहिँ त्यो क्षणहरूलाई चाहिँ कसरी कल्पना गर्नुहुन्छ?
म त मलाई चाहिँ लाग्थेन कि उहाँसँग मेरो बिहे नै हुन्छ भन्ने चाहिँ मलाई 1% पनि लाग्थेन। तर पछि अब कसरी अब हामी काम गर्दै जाँदा जोडिँदै जाँदा होइन, पछि अब उहाँलाई अब म ठिक लाग्यो होइन। म त पहिले नैदेखि नै एकदम माया गर्ने होइन, अनि मैले नै मन पराएको, म नै पछि लाग्ने मान्छे हो नि त। अनि त्यसपछि अब पछि उहाँले नै ल यसरी बिहे गरौँ भनेपछि गरेको। तर मलाई चाहिँ एकदम संसारभरिको एकदम खुसी, सायद उहाँसँग बिहे नभए त अरूसँग गर्थेन पनि होला।
यति धेरै क्रेजी हुनुहुन्थ्यो होइन, तपाईँलाई खोज्नको लागि तपाईँले कता कता झुट पनि बोल्नु भएको थियो अथवा नजानु पनि भएको थियो। मलाई सबै कुरा थाहा छ क्या तपाईँहरूको स्टोरी होइन। उहाँलाई भेट्दिनँ भन्दै गर्दाखेरि दिदी कि फुपूको हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई गाली पनि गर्नुभएको छ, यसरी झुटो बोल्नु हुँदैन, भेट्नुपर्छ भन्नुहुन्थ्यो। आज सँगै हुनुहुन्छ। साँच्चीकै जीवन के रहेछ सर यहाँबाट यो सोच्दै गर्दाखेरि, आफ्नै स्टोरी सुन् अथवा कल्पना गर्दै गर्दाखेरि चाहिँ?
जिन्दगी यस्तो जिन्दगी हो जुन हाम्रो कल्पनाभन्दा धेरै बाहिरको हुन्छ। हामीले योजना गरेका योजनाहरू सफल हुँदैनन्, तर जुन कुरा सोच्दै नसोचेका खुसीहरू पनि आइपुग्छन् होइन, दुःखहरू पनि खेल्दै खेल्दै आइपुग्छन्। मलाई चाहिँ त्यो सोच्दै नसोचेको पाएको खुसी हो अनुजा होइन। अनि उसको चाहिँ सायद फर्स्ट एक्सपिरियन्स होला जो कलाकारसँग कन्ट्याक्ट हुने, तर म चाहिँ त्यो पहिला पनि झेलिसकेको थिएँ त्यस्तो कुराहरू चाहिँ। म अब कति 14-15 वर्षकै हुँदै स्टेज प्रोग्रामहरू गर्थेँ, अनि त्यतिखेर कतिले त्यो हुन्छ नि फ्यानहरू मसित दोहोरी गाउँदै गर्दा अनि भोलिपल्ट उहाँलाई चाहिँ म तपाईँलाई चाहिँ श्रीमती होइन सासू भन्छु भनेर जिस्केर भन्दा भोलि आफ्नै छोरी लिएर साँच्चीकै बिहे नै गराइदिनको लागि म त्यो लुकेको त्यो सिचुएसनहरू पनि थियो, घटनाहरू थियो होइन। त्यसैले त्यो कुरा मलाई धेरै अनौठो चाहिँ लाग्थेन त्यो बेलामा, किनकि त्यो कुराहरू एक्सपिरियन्स भइसकेको थियो नि त ममा। नेपालमा हुँदाखेरि त्यो ती कुराहरू काठमाडौँ आइसकेपछि त्यस्तो कुराहरू चाहिँ भोगिसकेको थिएँ कि। अनि कतिपय फ्यानहरू चाहिँ यतिकै त्यो हुन्छ नि जिस्किन गफ गर्न खोज्नेहरू पनि हुनुहुन्छ। अनि अनुजालाई चाहिँ मैले सुरुमा नराटी भन्दा त्यसरी नै हेरेको थिएँ। अनि उसले कस्तो खालको होला अब फोन गरिरहने, गीत सुनाउने, म फेरि ठ्याक्कै इग्नोर गर्न पनि नसक्ने कसैलाई पनि। अनि ऊ साँच्चीकै भेट्न आउँदाखेरि चाहिँ अब मैले इग्नोर गर्दा अनि दिदीले ऊ पनि कसैको छोरी हो, कसैको चेली हो, अनि ऊ भर्खर पढ्दैछ, टिनेज हो, अनि त्यस्तो गर्नु हुँदैन, पाप लाग्छ, गएर राम्रोसँग कन्भिन्स गरेर पठाउनु भनेर पठाउनु भएको चाहिँ हो। त्यसैले त्यो सोचेको थिएनौँ नि त, हामीले नसोचेको खुसी पायौँ होइन। अनि त्यस्तै हो, अब जिन्दगी हामीले सोचेअनुसार हुँदैन र भोग्दै जाँदाखेरि भोगाइको एउटा नाम रहेछ जिन्दगी।
जस्तो तपाईँहरूको जोडी उदाहरणीय जोडी छ क्या होइन, सुरुवातीको यही क्षणहरू यही स्टोरी भनिरहँदाखेरि र तपाईँको अब प्रेमको हल्ला सुन्दै गर्दा त्यत्तिकै चर्चा हुन्थ्यो, दुईजनाको सँगै आउँदा त्यत्तिकै चर्चा हुन्थ्यो, गीत गाउँदा त्यत्तिकै चर्चा हुन्थ्यो। निकै रुचाउनु भएको छ दर्शकहरूले पनि, अनुजा दिदीलाई पनि। जस्तो यो फिल्डमा आउँदा तपाईँ त्यसो त भनौँ न एउटा टिनेज भन्दै हुनुहुन्थ्यो, 9 क्लासको उमेरदेखि तपाईँले त्यसरी उहाँलाई चिन्नुभएको होइन। कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि अथवा यसमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई आफ्नो श्रीमान चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदम मैले सोचेको भन्दा पनि राम्रो होइन, खोजेको भन्दा पनि राम्रो। म एकदम यो संसारको भाग्यमानी श्रीमतीमा पर्छु जस्तो लाग्छ।
हो, पक्कै पनि त्यो देखिन्छ भने, किनभने पछिल्लो समयका कति घटनाहरू छन् अथवा गतिविधिहरू देखिन्छ क्या, भेटेको बिहा नचिनेको तर बिहा गरेको छोटो समयमै सम्बन्ध विच्छेद भएको त्यस्ता घटनाहरू हामी धेरै देख्छौँ।
हजुर
तर यहाँहरूको जोडी त मैले अघि नै भनिहालेँ उदाहरणीय जोडी छ होइन। कसरी लिनुहुन्छ यो जोडीलाई, अथवा कहिलेकाहीँ यो जोडीमा पनि कहिलेकाहीँ ठाकठुक ठुकठुक पर्छ होला होइन, झै झगडा पर्छ होला, त्यसलाई चाहिँ मायामा कसरी परिणत गर्नुहुन्छ?
हाम्रो चाहिँ झगडा त सायद हुन्छ, झगडाभन्दा पनि यस्तो हो, उनलाई चाहिँ म अलिकति उसलाई चाहिँ केटाकेटी जस्तै लाग्छ क्या, बच्चा जस्तै लाग्छ, बच्चासँगै झगडा गरिदिने खालको होइन। त्यो गर्दाखेरि चाहिँ मेरो कहिले कहिले म अलि लाउडली बोल्दाखेरि पनि उनको साथी हराउँछ क्या, साथ नै जान्छ। अनि त्यस्तो झगडा चाहिँ हुँदैन, तर केयरिङको झगडा हुन्छ। जस्तो उसले आफूले केयर नगर्दाखेरि, टाइममा नखाइदिँदा, टाइममा हुन्छ नि औषधि खानु छ भने नखाने, अनि केही उपचार गर्नु छ भने नगरेर पेन किलर खाइदिने, जस्तो त्यस्तो कुराहरूमा चाहिँ उसलाई मैले एकदमै नराम्रोसँग गाली गर्ने गर्छु। त्यस्तो झगडा चाहिँ हुन्छ। तर शङ्का गरेर गर्ने झगडा, त्यो झगडा र त्यो झगडा फरक हो, अनि कसैको चरित्रमाथि औला उठाएर गरिने झगडा फरक हो। जस्तो हामी बिचको त्यो मायाको झगडा हो, तर कहिले पनि अहिलेसम्म यो क्यामेरा अगाडि, माइक अगाडि या मेरो बाबुलाई काखमा राखेर म के भन्न सक्छु भने अहिलेसम्म मैले अनुजालाई शङ्का गरेको या अनुजाले मलाई शङ्का गरेको, मैले लापरवाही गरेर हुन्छ नि उसलाई अपशब्द प्रयोग गरेको होइन या तत्तमम गरेको, त्यो हाम्रो अहिलेसम्मको जर्नीमा बिहे भएकै अब भनौँ बाबु 4 वर्षको भयो होइन, 4 वर्षमा पाइला टेक्यो र त्योभन्दा अगाडि हामी लङ टाइम रिलेसनमा थियौँ। रिलेसन भनेर सबै रिलेसनलाई फिजिकलसँग जोड्नु हुँदैन। हामी भावनात्मक रूपमा साथमा थियौँ। मलाई थाहा थियो ऊ मप्रति समर्पित छ भन्ने, होइन। उसको त्यो भावनाले व्यक्त हुन्थ्यो, उसको शब्दले भन्दा, उसको शब्दभन्दा उसको हेराइले, उसको बोलाइले, उसले मलाई गर्ने रेस्पेक्टले त्यो थाहा हुन्थ्यो। अनि उसले घरमा पनि उसको बिहेको कुरा चल्दाखेरि मैले बिहे गरेँ भने उहाँसँगै गर्छु नत्र गर्दिनँ भनेको रहेछ, होइन। अनि त्यो सबै कुरा गर्दाखेरि हामी बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो। हुन त सधैँ एउटै जिन्दगी हुन्छ भन्ने पनि छैन, होइन, नहोस् कहिले पनि त्यस्तो त होइन, तर कहिलेकाहीँ सोच्दै नसोचेका घटना पनि घट्न सक्छन्, होइन। त्यस्तो नहोस्, त्यो घमण्ड गर्दैन म, कहिल्यै पनि हुँदैन त्यस्तो, त्यो चाहिँ म भन्दिनँ। मैले उसित बिहे गरिसकेपछि के भनेको थिएँ थाहा छ? फर्स्ट पहिलो रात या पहिलो एक दुई दिनमा उसलाई मैले के भनेको थिएँ भने आफ्नो जिन्दगी स्वतन्त्र भएर बाँच्नुपर्छ। यदि तिमीलाई होइन, हाम्रो जब बच्चा बसेको थाहा भयो, बच्चाले गर्दाखेरि भोलि तिमीलाई अप्ठ्यारो नहोस्, होइन, हाम्रो जिन्दगीको भोलि म केही अप्ठ्यारो, म केही नराम्रो होला या हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ होला, त्यतिखेर तिमी मरेर बाँच्नुभन्दा, होइन, मरेर तिमीले त्यो सिन्दुर त्यो श्रीमान भनेर बस्नु जरुरी छैन नि त। कहिलेकाहीँ मेरो कति कुरा उसले चित्त नबुझ्न सक्छ, त्यतिखेर तिमी टाढा हो, तिमी आफ्नो स्वतन्त्रता त्यो त एकदम ठिक हो, तिमी स्वतन्त्र हुनुपर्छ या म स्वतन्त्र हुनुपर्छ, तर त्यतिखेर बच्चालाई फेरि असर पर्छ कि भनेर हामीले बच्चा अहिले प्लानिङ न होइन हुन्छ नि, त्यो कुरा गर्दाखेरि उनी रुन्थिन् क्या, म सायद मर्छु तर तपाईँभन्दा अरू त म सोच्दै सोच्दैन खालको कुराहरू गर्थेँ। म त सुरुमै उनलाई थाहा छ, म त्यो त्यतिखेर नै होइन, पहिलो एक महिना पनि भएको थिएन, सुरुकै विकतिर हुनसक्छ, म त्यसरी भन्थेँ कि उनलाई। तर यो माया नभएर होइन, फेरि माया भएर क्या, माया भएर नि त म पल पल मरेर कुनै पनि सम्बन्ध निभाउनु हुँदैन कि, मान्छेको एक बारको जिन्दगी हो नि त। मैले उसलाई त्यही कुरा सिकाउँथेँ कि कुनै दिन तिमीलाई केही बन्धन पर्यो, केही बाध्यता पर्यो, केही गाह्रो पर्यो भने तिम्रो जिन्दगी त्यति मात्र होइन, जिन्दगी त धेरै लामो छ, त्यसपछि फेरि अर्को अध्याय सुरु हुन्छ, अझै राम्रो कुराले पर्खिरहेको हुनसक्छ, तिमी चाहिँ स्वतन्त्र भएर हिँड्नुपर्छ। तर त्यतिखेर फेरि हामी अहिले नै बेबी हुँदाखेरि त्यो समस्या हुने हो कि भने त्यसरी भन्थेँ कि यसको मतलब तिमी र म डिभोर्सै गर्छौ भन्ने त होइन नि त। म त्यो उसलाई याद छ होला, त्यो भन्दाखेरि धेरै रोएको पनि थिइन् कि उसलाई के लाग्यो होला, सायद उसले माया नभएर त्यस्तो भन्यो भन्ने लाग्यो होला, होइन। तर मैले माया भएर चाहिँ त्यस्तो भनेको क्या।
एक्ज्याक्टली, कस्तो बुझ कि श्रीमान है, साँच्चै नै यो गड गिफ्टेड नै भन्नुपर्छ होला।
हजुर।
कस्तो पाउनुभयो आफ्टर म्यारेज, अथवा त्यो भनिरहँदाखेरि चाहिँ के लागेर चाहिँ रुनुभयो होला त?
त्यति बेला कुरा सम्झ्यो भने चाहिँ मलाई अहिले पनि हाँसो आउँछ होइन, भन्नै सक्दिनँ कि।
हजुर, हुन्छ नि, उहाँले भनेका कुराहरू केही सम्झना के सम्झिनुहुन्छ?
त्यो लगभग हजुरको कति एक हप्ता जति होला, होइन। अनि एकदम त्यो म चाहिँ डिप्रेसनमा गए जस्तो भयो कि जब हामीलाई बाँधिराख्ने सूत्र हाम्रो बच्चाको उसको पेटमा आगमन भयो नि त। अनि त्यतिखेर चाहिँ होइन म चाहिँ भयो नि त, मैले गर्दाखेरि भोलि उसको जिन्दगी प्रब्लम हुने हो कि, भर्खरै मात्रै बिहे भएका यस्तै डिभोर्स भइरहेछन्, फेरि उनी एकदम रुन्थिन् क्या त्यतिखेर। सायद त्यो कुराले उनको माइन्डमा नरौ न भयो भयो
हो, यो खुसीको कुरा हो। श्रीमानले बुझ्नु भनेको त साँच्चै नै यो एउटा गड गिफ्ट नै हुनुहुन्छ तपाईँ, यति धेरै बुझ्ने श्रीमतीलाई होइन।
भयो भयो नरौ,
अगाडि हेरिदिनुहोस्, यो खुसी हो, खुसीको पल हो।
ए रुनु हुँदैन रुनु हुँदैन, ए म भिजाइसकेँ मलाई पछाडि,
तीमाथि आज विशेष दिन छ तपाईँहरूको लागि विशेष दिन हुनसक्छ।
नरौँ नरौँ नरौँ, त्यति है रुनु हुँदैन।
यो भन्दा यो आँखा, यो खुसीको आँसु हुनसक्छ। यो आँखामा आँसु के कुरा सम्झिनु भएर आयो? केही कुरा छ
होइन, त्यो कुरा त मैले बिर्सिसकेको थिएँ, तर त्यो सम्झिँदा चाहिँ कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ कि नराम्रो त होइन, राम्रै कुरा हो, एकदम राम्रो कुरा हो, तर त्यो अवस्थामा चाहिँ एकदम त्यो पीडा हुँदो रहेछ कि।
राम्रो?
हजुर।
हामी भर्खर बिहे भएको थियो, अनि त्यो कुराले चाहिँ यिनलाई झन् त्यो पीडा हुँदो रहेछ, अनि धेरै लुकेर रोँदो रहेछ। पछि हामी बिचमा अनि फेरि कुरा गऱ्यौँ, त्यो सल्भ गऱ्यौँ। अनि
उहाँलाई त्यो खालको फिल तपाईँले पोजिटिभ हिसाबले भन्नुभयो, उहाँले आफ्नो तरिकाले बुझ्नुभयो, नेगेटिभली बुझ्नु भएको पनि होइन, तर आफ्नो हिसाबले बुझ्नुभयो। तर कसरी सम्झिनुभयो त?
म अहिले यो त्यो त बाबुकै कुराले गर्दाखेरि चाहिँ यो कुरा आयो। बाबु पेटमा हुँदै गर्दाखेरि चाहिँ भर्खर आउँदै गर्दा मैले त्यसरी यिनलाई सम्झाएको थिएँ कि भोलि बाबु आउँदै त छ, खुसी त छ, तर तिमी बन्धनमा पर्छौ कि, तिमीलाई भोलि हामी बिचमा केही हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ भयो भने तिमीलाई गाह्रो हुन्छ कि, स्वतन्त्रता तिम्रो हनन हुन्छ कि भन्ने रूपमा कुरा गर्थेँ। अनि नि त्यसले चाहिँ यिनलाई चाहिँ धेरै पीडा हुँदो रहेछ। मैले चाहिँ उनलाई खास उनकै खुसीको लागि भने त्यो कुराहरू चाहिँ।
ओके पनि यो खुसी तपाईँले भन्नुभएका यी शब्दहरू नि वास्तवमै श्रीमतीको लागि चाहिने शब्दहरू होइन, बुझाइमा तलमाथि भए तापनि।
तर
र यो भन्दै गर्दाखेरि उहाँको आँखाबाट आँसु निस्किँदै गर्दाखेरि चाहिँ श्रीमती भनेको के रहेछ र कस्तो हुनुपर्ने रहेछ?
श्रीमती नै जिन्दगी हो नि। जब बिहे हुन्छ त्यसपछिको बिहेभन्दा अगाडिको कुरा अलग छ। श्रीमती जिन्दगी भन्दैमा बिहे नगर्नेको जिन्दगी नै छैन भन्ने कुरा होइन, तर बिहे पश्चात चाहिँ श्रीमती नै जिन्दगी हो होइन। सबै घर बन्ने नबन्ने, बाबुआमा र छोराछोरी टाढा हुने नहुने होइन, अनि एउटा सन्तानले राम्रो संस्कार पाउने नपाउने, त्यो सबै त्यसमै डिपेन्ड हुन्छ। उनी रिसाइन् भने कहिलेकाहीँ हुन्छ नि, सानो त म आफ्नो काममा नर्मल हुन्छु, तर म त्यो कुराहरूसँग मन त्यहाँ हुँदैन, मन अलग हुन्छ। त्यसैले श्रीमती भनेको त संसारै श्रीमती नै हो। आमा, श्रीमती, हाम्रो संसार।
अनुजाजी भावुक भन्नुभयो, यही बेला सोध्न चाहेँ, हजुरलाई पनि सोध्न चाहेँ, श्रीमान भनेको कस्तो अनि के रहेछ, के हुनुहुँदो रहेछ श्रीमान भनेको?
श्रीमान भनेको चाहिँ जिन्दगीको अर्को पार्ट हो होइन, उहाँ एउटा जिन्दगी बिताउने बाटो हो होइन। म चाहिँ भगवान्को रूपमा हेर्छु। हजुर
आफ्नो श्रीमान भगवान् जस्तै पाउनुभएको छ त?
हजुर, एकदम एकदम।
यो सम्बन्ध आजको दिनसम्म आइपुग्दा कति वर्ष पुरा भयो?
बिहे भएको अब 5 वर्ष होइन, अनि त्योभन्दा अगाडि हाम्रो कति लगभग 78 सालतिर होला।
हजुर हजुर।
78 सालदेखि अहिलेसम्म अब कति भयो,
अब 5 वर्ष 4 वर्ष पुरा हुन्छ।
78 भनेपछि तपाईँको होइन 68 सालतिरको कुरा के अरे, सरी, उनी मसित कनेक्सन भएको 68 सालतिर हाम्रो गीतहरू आइसकेपछि जब गीत आयो तब मिडियामा नाम जोड्न सुरु गरिसक्नु भएको थियो। तर हामी बिचमा त्यस्तो व्यक्त गरेर म तिमीलाई मन पराउँछु, तिमी बिना म बाँच्नै सक्दिनँ टाइपको त्यो खालको चाहिँ थिएन। तर थाहा थियो एकअर्कालाई, हामी उसले मलाई मन पराउँछिन् भन्ने थाहा थियो, उसलाई पनि सायद थाहा थियो होला, मलाई चाहिँ थाहा थियो। तर हामी त्यो व्यक्त थिएन। अब व्यक्तै नभएको, व्यक्त त हुँदै भएन होइन, बिहे पनि भएको। अनि व्यक्त त्यो हामीले मनले फिल गरेको चाहिँ त्यही 68 78 10 वर्ष भयो होइन, 13 वर्षको सम्बन्ध हो हाम्रो। अहिले हुन त सबैको आफ्नो आफ्नो लाइफ हो, सोच्ने तरिका आफ्नो हो, तर जोसँग जिन्दगी सोचिएको छ नि त्यससँग चाहिँ त्यो क्षणिक रमाइलो रोमान्स सोच्नुभयो भने, त्यो अट्र्याक्सन सोच्नुभयो भने त्यो सम्बन्ध दिगो हुँदैन। आज भेटेको छ, भोलि फिल्म हेर्न गयो, पर्सिदेखि लिभिङ टुगेदर बस्यो होइन, त्यो आयु लामो हुँदैन। कति कति सयौँजनालाई साँसी राखेर, सबै आफन्ती बाबुआमालाई साँसी राखेर, अग्नि साँसी राखेर, सिन्दुरको होइन सात फेरो लिएर कसम खाएर जोडेको सम्बन्ध त टुट्छ। दुईजना यत्तिकै बसेको सम्बन्ध त्यो लहलैमा बिहे गरेर त्यस्तो खालको सम्बन्ध होइन हाम्रो, त्यो खालको रिलेसन होइन। 6-7 वर्षसम्म हामी चिनजान भइसकेपछि, एकअर्कासँगको उ भइसकेपछि मात्र मैले लिएको बिहेको डिसिसन चाहिँ मैले लिएर, मैले बिहेको पर्पज चाहिँ उसलाई मैले गरेँ हो, बिहेको प्रस्ताव चाहिँ।
चिनजान भइसकेपछि। ए ओके, वाह कस्तो राम्रो है।
हजुर
अब विवाह हुन्छ हुन्छ हुँदैन त्यो थाहा थिएन, जस्ट एउटा कलाकार मन पर्थ्यो, गायक मन पर्थ्यो, उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने नै थियो सुरुमा त होइन, सुरुवाती क्षणमा।
हजुर हजुर।
कहिलेकाहीँ लागेन यो कलाकारको अरू नै कोहीसँग भनौँ न सम्बन्ध होला, रिलेसन होला, यो मेरो सोच मेरो पुरा हुँदैन भन्ने चाहिँ लागेको थिएन त्यो समयमा?
मलाई यो सपना पुरा हुँदैन भन्ने चाहिँ लागेको थियो, तर यो चाहिँ मैले मात्रै मन पराएको हो, मैले माया गरेको भन्ने जस्तो फिल हुन्थ्यो होइन।
ए ओके,
तर उहाँले नै माया चाहिँ गर्सिन्थ्यो, तर त्यो
ल आइस ल, ल आइस ल बाबु, हजुर हजुर, ल बाबा।
ठिक छ, केही हुँदैन। आज बर्थडे बोय हुनुहुन्छ, त्यही भएर खुसी पनि हुनुहुन्छ।
मङ्की मम्मासँग छ, मङ्की ब्याग हजुरको गिफ्ट हो नि है। हजुरलाई कसको माया लाग्छ?
बाबु, बाबु, बाबाको नाम के हो?
ल
ड्याडी भन्छ।
चाहिँ एकदमै ड्याडी लभर।
ड्याडीको नाम के हो भन्थिस्?
ए
उसलाई इभन उसलाई चाहिँ ऊ चाहिँ ज्ञानी छिन्, ज्ञानी छ ऊ चाहिँ।
दिस्यो अरे दादा रोइस्यो।
हो, ऊ चाहिँ सानो।
सानो ठुलो बाबु चाहिँ उसलाई इभन डाइपरसम्म छुन दिँदैन कसैलाई,
हजुरले यो खेलाइस है।
ए
मम्मीलाई पनि होइन क्या, ड्याडी नै त्यस्तो
ल ल
ए ओके,
खालको। म अब दोहोरीमै काम गर्छु अहिले पनि,
ल उ गर्छ, उहाँ बसेर खेल।
हजुर,
राति 5-6 बजीतिर आयो भने पनि उसले मलाई कुरिरहेको हुने, टोइलेट गयो भने टोइलेटको ढोकामा बस्दिने होइन। अनि बिहान उठ्ने बित्तिकै ड्याडी चाहिन्छ, सुत्ने बेला ड्याडी चाहिन्छ, जाने बेला आँखाभरि आँसु गर्छ, अनि ड्याडीलाई चुप्पा मात्रै गर्छु नि भनेर रोएर पनि बाहिर निस्किन लागि अनि ड्याडीलाई बाई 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 गर्छु। त्यतिसम्म माया के त्यो। म आफै है, उनी पनि उनी अचम्म पर्छिन्, म नि अचम्म पर्छु कि त्यो मोहनी लगाए टाइपको के त्यस्तो खालको बच्चाको कम्युनिकेसन के।
हो, कम्बिनेसन छ। तर यो त ठ्याक्कै आमाको गुण सरेछ नि। हजुरलाई पनि त्यो बेलामा हजुरलाई भेट्न पायो हुन्थ्यो भन्ने थियो, बोल्न पायो हुन्थ्यो भन्ने थियो होइन?
गुड
ठ्याक्कै हजुरको उहाँको गुण चाहिँ बाबुसँग सरेछ।
क्रेजी क्रेजी लभर हो त मेरो बाबु त।
क्रेजी।
म नै अचम्म पर्छु कि त्यो कुराहरूमा।
हो नि। ओके, अब अनुजाजीलाई सोध्न चाहन्छु, जस्तो आजको बर्थडे जन्मदिन होइन, थोरै त्यो पललाई सम्झनु, खुसीको क्षण त सुनाइहाल्नु भयो जब बच्चा हुने भयो भन्ने आयो होइन, जब उहाँको आगमन भयो धरतीमा त्यसपछि तपाईँ खुसी त पक्कै हुनुभयो, त्यो क्षणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
तर
त्यो हस्पिटलको कुरादेखि लिएर त्यहाँ कुरा गर्ने मान्छेहरूदेखि लिएर होइन, प्राय मलाई केयर गर्ने हेर्ने होइन उहाँ नै होइसिन्थ्यो नि त।
हजुर।
त्यहाँ वरिपरिको बेडको मान्छेहरूको त अब श्रीमानहरू नहुँदाखेरि होइन उहाँले मलाई केयर गरेको देख्दाखेरि रुनुहुन्थ्यो कि त्यहाँ, तपाईँ त कति भाग्यमानी हुनुहुँदो रहेछ, मेरो त श्रीमान यहीँ भएर पनि यसो बच्चा हेरेर जानुहुन्छ, त्यसै यति केयर गर्नुहुन्न भने त्यो आफूलाई एकदम एकदम खुसी लाग्थ्यो कि त्यति बेला चाहिँ। अनि एकदम धेरै केयर गर्ने होइन, माया गर्ने। अनि अघि नै भनिसकेँ नि मैले, एकदमै शब्दै छैन कि मसँग।
है, आजको दिनलाई चाहिँ समग्रमा यो अब त्यतिखेर भेट्न पाए हुन्थ्यो भन्ने दिनबाट आज यो परिवार बनिसक्दाखेरि, परिवार भइसक्दाखेरिको क्षणलाई चाहिँ कसरी लिनुहुन्छ नि?
सानो परिवार एकबाट दुई, दुईबाट तिन, तिनबाट चार भयो होइन। एकदम खुसी छौँ, रमाइलो छ। बाबुहरूसँगै खेल्ने हाँस्ने भुल्ने बाटो भइरहेको छ, हरेक दुःख पीडा भुल्ने बाटो बनिरहेको छ, त्यही हो।
नमस्ते गर्दैछु।
अब सानो सानो हुनुहुन्छ दुईवटा छोराहरू होइन, तपाईँ सोधिहाल्न मन लाग्यो कि छोरीको चाहिँ चाहना भएन?
हजुर, छोरीको चाहना हुँदाहुँदै दुइटै छोरा भयो। अनि त्यो छोरी नै हुन्छ भन्ने पनि त्यो निश्चित हुँदो रहेछ क्या।
ओके
अब हाम्रो चाहना मात्रै हो, अब फेरि छोरी पाउँछु भनेर फेरि रहर गऱ्यो, फेरि छोरा नै भइदिएला, अनि के गर्ने।
ओके, कतिको चाहना थियो अर्जुन सर हजुरलाई चाहिँ, जस्तै एकजना चाहिँ छोरी भइदा भए हुन्थ्यो भन्ने चाहिँ?
मैले बाबु पेटमा हुँदा चाहिँ छोरी नै भन्ने थिएँ, छोरी नै भन्ने, तर छोरा जन्मिए।
ए ओके,
ठिक छ, अहिले छोरा भए पनि छोरी भए पनि सन्तानको माया पाएका छौँ।
हो नि, एउटै हो।
अनि दुवैजना यस्तो ज्ञानी अमूल्य रत्न हिराहरू नि दुईजना।
हो नि,
मेरा कति पीडाहरू हुन्छ, म पनि मान्छे हो नि त, जिम्मेवारीले थिचेको मान्छेलाई चाहिँ पीडा हुँदैन भन्ने हुँदैन, रुँदैमा पीडा हुने नरुँदैमा पीडा नहुने होइन, त्यस्तो हुँदैन।
हो नि।
सानोलाई गाली गर्दै बल्ल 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 बल्ल
तर एउटा जसलाई पनि बोझ हुन्छ, जिम्मेवारीको बोझ हुन्छ, कति कुरामा इमोसनल भइन्छ होइन आन्तरिक रूपमा। तर कहिलेकाहीँ धेरै थकान लागेको हुन्छ, जब सन्तान हाँस्दै ड्याडी भन्दै काखमा आइसकेपछि सबै कुरा सकिन्छ, फेरि के सबै सकिन्छ, फेरि कति राम्रो छ जिन्दगी जस्तो लाग्छ क्या।
नमस्ते गर्दै, नमस्ते नमस्ते।
करिब करिब अन्तिम अन्तिममा छौँ। अब गायक गायिका नै अगाडि भएपछि हामीले गीत पक्कै सुन्नुपर्छ होला, नत्र अधुरै रहन्छ। ओके, गीत सुनौँ न त।
आजलाई चाहिँ आज मात्रै अडियो रिलिज भएको छ, भिडियो रिलिज हुने तयारीमा छ र टिकटकमा एकै दिनमा अत्याधिक माया गरिदिनु भएको छ अनुजाले गाउनुभएको गीत, त्यो गीत सुनौँ, मलाई सुन्न मन छ लाइभ।
स्योर स्योर।
खाना पिना सोध्ने त मै हो, अरूलाई त पियारो कामै हो, तिम्रा यादहरू फिर्ता पठाउँछु, रोजेको पाइन खोजेको चाहिएन, भइगयो जिन्दगी एक्लै कटाउँछु।
यता क्यामेरा आउन आउनु ल।
आएछ कसले कसले
ओके,
Thank you.
बाबुलाई धेरै दुःख दिन चाहन्नौ यो पक्कै पनि
thank you. ल
यो गीत चाहिँ लय शब्द गणेश अधिकारीको छ अनि मैले गाएको छु।
आज।
मैले गायक चाहिँ ठ्याक्कै बिर्सेँ, नयाँ हुनुहुन्छ होइन, म यसको लागि क्षमा चाहन्छु।
अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाहियो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। Thank you.
यो समूहलाई कहिले पनि अप्ठ्यारो नपरोस्। समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
धन्यवाद धन्यवाद। कुन गीत? हाम्रो आफ्नै गीत, मम्मी र म भेट हुँदाखेरि यही गीत निकालेको बाबा, त्यो गीत गाएको। हजुर पनि गाइसकेपछि ल। हस्,
thank you भन्छ ल।
ओके ल, thank you भन्छ ल। Thank you.
यस्तो गर्छ न, यस्तो गर्दैछ न।
चुप्पा गर्दैछु,
हो।